बुहारी, तिमी सही समयमा आइपुग्यौ। अब सम्हाल यो घर।
हस् बुवा, मलाई आफ्नो घर सम्हाल्न राम्ररी आउँछ।
भाउजू, त्यो त हजुरले भन्नै पर्दैन, तर के गर्नु, यहाँ कसै कसैले हिरा नचिनेर दुःख पाउने भएका छन्।
ठिक भनिस् प्रकाश, तर जे होस् मेरो बुहारी घर आई म चाहिँ धेरै खुसी छु।
बुवा, तपाईँ मात्र होइन, म पनि खुसी छु।
बुहारी जाऊ भित्र।
हस् बुवा।
होइन ए देउतीका बा, हाम्री देउती के गर्दैछ ओली? एकचोटि फोन लाउनुहोस् न।
खै बिहान पनि गरे हो, फोनै उठाएन। अब एकचोटि गरौँ न त।
गर्नु न गर्नु, अहिले उठाउली। मेरो त मन पो आत्तिन थाल्यो।
अहिले त मोबाइलै स्विच अफ।
ए बुढो, बुवालाई फोन गर त, गएको पनि यति दिन भइसकिसक्यो, घर आउनुपर्छ नि।
आउँछन् होला नि अब त। दाजुलाई फोन गरेको थिएँ मैले, देउती पनि घर गयो अरे।
ए घर गइछे? घुर्की लगाएर माइत पनि कति दिन बस्नु त, आफ्नै पोइको घर जानु परिहाल्यो नि। धन्नका रहेछन् सासू ससुरा, उस्तै घर परेको भए यसरी घर छोडेर हिँडेकी बुहारीलाई फेरि कसले पस्न दिन्थ्यो? तिम्री बहिनीले त राम्रो घर पाकिरहेछ, सासू ससुरा पनि असल रहेछन्, हाम्रा जस्ता कप्टी हुन् र। अब त्यो छोरी घर गएपछि खुरुक्क घर आए हुन्न थियो त? त्यही छोरीका औडाले कुद्या थिए बाबै। घरभरि थोरै काम छैन, मैले एक्लै कता मात्रै भ्याउने? पाटो खनेर सागपात रोप्न बितिसक्यो। फोन लगाउ त, फोन लगाउ न छिटो।
त्यस्तो नराम्रो नसोच न। ऊ फोन आयो, त्यसैले गरी कि क्या, कुमारले पो गरेर छ।
उठाउनु न उठाउनु, सन्चो बिसन्चो के छ कसो छ?
ए बुवा, अब घर आउनु न, कति बस्नुभएको, कहिले आउने हो?
म 2-3 दिनपछि आउँछु है छोरा।
2-3 दिनपछि हिँड्ने अरे।
खुरुक्क आइहाल्नु भन।
छोरा, ए छोरा,
के भयो देउतीका बा?
खोइ त्यसको फोन काटियो कि के हो, बोल्दैन।
काम गर्ने बेलामा चाहिँ उता गएर बस्ने अनि खाने बेलामा चाहिँ यता।
ए कुमार,
किन दुई चार दिन बुवा, आजै हिँड्ने हुन्न र? ल ल आइहाल्नु नि।
ल्याउनु न, म पनि बोल्छु नि छोरासित, आफू मात्रै बोल्नुहुन्छ। छोरा
के को 12-27 कुरा गर्नु पर्यो भने? तिम्रा बाबुआमासँग जति बोले पनि त्यही हो। पैसा जति सबै फोनमै सक। फोन राख, फोन काट।
होइन त किन रोक्यो? अब फोन काटियो होला त।
काटिएको होइन देउतीका बा, काटो। स्वास्नीले फोन राख भनेर कराइराखेकी थिए अनि काटो। आफ्नै जन्मदिनी आमासित बोल्दैन बोज्या, मसित एक वचन बोल्दा त्यसको के जान्थ्यो? खाइ नखाइ कति दुःख र त्यसलाई हुर्कायौँ, तपाईँलाई थाहा छँदैछ त। त्यो जन्मिँदा धन्नै मेरो ज्यान गएको थियो।
अब यसरी नरो बुढी, यही सम्झेर चित्त बुझा। हामीले छोरा जन्माएको होइन रहेछौँ, मोरा जन्माएको रहेछौँ। बुढेसकालमा पीडा दिने।
बुढो, हामीले के को लागि यति दुःख खपेर यिनीहरूलाई हुर्कायौँ, बढायौँ, पढायौँ, आफू भोक भोकै बसेर यिनीहरूलाई घिच्यायौँ। आफूले 10 ठाउँमा च्यातिएको लुगा टालेर लाएर तिनीहरूलाई नयाँ लुगा किनिदिन्थ्यौँ। तिनीहरू सानो हुँदा हामीले कति दुःख गर्थ्यौँ बुढा।
अब चित्त दुखाएर हामीले के नै गर्न सक्छौँ र? आफै भन् त बुढी।
हामीले बुढेसकालमा आफ्नो छोरासित दुई शब्द पनि बोल्न नपाउनु हामीलाई कति ठुलो पीडा भन्नुहोस् त बुढा।
हेर बुढी, जीवनमा सबै कुरो हामीले सोचे जस्तो हुँदैन। बुढी, अब म पनि उता कुमार कहाँ जाने दिन आइसक्यो। कुमारले छिटो आइज भनेर कराकरै छ। देउतीको मलाई साह्रै झझल्को आइरहेको छ। म त एकचोटि देउतीलाई भेटेर जानु पर्यो।
खै के भनौँ म, तपाईँलाई देखेर देउतीकी सासू झनै रिसाउने हुन् कि?
म तिनीहरूसँग झगडा गर्न जान लागेको होइन क्या, म त छोरीलाई भेट्न जान लागेँ। जेसुकै होस्, म एकचोटि छोरीलाई भेटेर आउँछु।
त्यसको साह्रै चिन्ता भयो, कति रुँदै बसेकी होली।
प्रिया, प्रिया, के हो भने?
अझै तिमी के भयो भनेर सोध्दैछौ? सबै कुरा तिम्रै आँखाको अगाडि भएको छ त। नामर्दो।
प्रिया, बोल्दा विचार गरेर बोल, बोल्न सिक। म नामर्द होइन।
नामर्दो होइन भने जाऊ न त, तिम्रो प्यारी स्वास्नीको हातबाट चाबी लिएर मेरो हातमा राखिदेऊ, अनि मात्रै म तिमीलाई मर्द भन्छु।
देउती, देउती, सापीले, सापीले भनी सुन्दैनस्?
चाबी दिनलाई मैले लिएको होइन।
के भनिस् रे?
हात उठाउने त कल्पना पनि नगर्नुहोस्। अब सहे, धेरै सहे। मेरो आँखाको अगाडि कान्छी स्वास्नीलाई ल्याएर भित्राउनु भयो, त्यो पनि सहे। तर अब सहन्न। एउटा कुरा याद राख्नुहोस्, मैले चाहे भने तपाईँ सँगसँगै तपाईँकी प्यारी स्वास्नीलाई समेत जेल हाल्न सक्छु बाउबिहाको केसमा। त्यही भएर म माथि हात उठाउन त परै जाओस्, चर्को स्वरले बोल्नलाई पनि 10 पल्ट सोचेर मात्रै बोल्नु होला। अनि अर्को कुरा, तपाईँले मात्र होइन, यसलाई पनि सम्झाइदिनुहोस् राम्रोसँग।
ए देउतीका बा, देउती घर नजा भन्दा भन्दै जबरजस्ती गरेर गइहाली। मेरो त मन एकदम आत्तिएर डर लागिराखेको छ भाइ, के गर्ने होला?
कस्तो कुरा गरे, किन डराउनु पर्यो? हाम्रो छोरी देउती अरू जस्तो कमजोर होइन क्या, आँटिली छ। बरु के भइरहेको छ त्यहाँ फोन गरेर सोधौँ न। हेलो छोरी, भाग्यमानी, अनि तँलाई कस्तो छ त त्यहाँ? तँलाई त्यहाँ त्यस्तो नराम्रो त केही गरेका छैनन् नि?
बुवा, मेरो चिन्ता गर्नु पर्दैन अब, हजुरहरू त्यहाँ ढुक्क भएर बस्नुहोस्।
ल्याउनु त ल्याउनु, म बोल्छु। देउती, त त्यहाँ ठिकै छस् नि? तँलाई केही अप्ठ्यारो त परेको छैन नि छोरी?
आमा, कति चिन्ता गर्नुभएको क्या, यति धेरै चिन्ता पनि नगर्नुहोस् न। मलाई थाहा छ नि त मैले के गर्नुपर्छ भन्ने कुरा त। हजुर ढुक्क भएर बस्नुहोस् न।
खैन, कस्तो फोन खोसेँ कि म बोल्छु क्या देउतीसँग। अँ छोरी भन त।
बुवा, अब मलाई गाह्रो साह्रो अप्ठ्यारो केही पर्दैन, अरू कसैलाई पर्छ। हस् बुवा, अहिले म फोन राख्छु।
ओइ, कसलाई गोचाने कि? खुरुक्कन गएर भात पका।
आमा, भात अब मैले होइन, तपाईँकी प्यारी बुहारीले पकाउँछे।
कसले पकाउँछ रे? मैले पकाउने भात? तँ चाहिँ के गरेर बस्ने नि?
म खुट्टा पसारेर बस्ने, अरू के गरेर बस्ने?
के भनिस् रे?
अनि तैँले नपकाए कसले पकाउँछ त? तँ यो घरमा किन आएकी त? मेरो लोग्ने खोसिसकेपछि सम्पूर्ण मेरो काम तैँले गर्नुपर्छ। अबदेखि तेरो जीवन म जिउँछु, मेरो जीवन तँ जिउँछेस्, बुझिस्?
के भनिस् अरे लबस्तर्नी?
सुन्नु भएन के भने? कि कान बहिरा भइसके?
मसँग मुख मुखै लाग्छस्।
मलाई हात उठाउनुभन्दा अगाडि सोच्ने गर्नुहोस्, नत्र भने तपाईँलाई घरेलु हिंसाको आरोपमा ठाउँमा पुर्याउन मलाई 5 मिनट पनि नलाग्ला। यो कुरा सधैँभरि याद राख्नुहोस्। मलाई कमजोर नारी नसम्झिनुहोस्। अब म पहिलेकी देउती होइन।
प्रिया, त्यसले त भात पकाउँदिन जस्तो छ, जान गएर तँ भात पका।
आमा, अब मैले भात पकाउने?
तैँले नपकाएर कसले पकाउँछ त? तँ यही काम गर्न आएकी होइनस्? जा खुरुक्क गएर भात पका, भोक लागिसक्यो।
देउती यो घरमा फर्केर आएदेखि यो घरमा फेरि अशान्ति हुन थाल्यो।
अशान्ति होइन, अब शान्ति आउँछ, बुझिस्?
प्रिया, के भो?
किन ठुस्के कि?
अब म यो घरमा बस्दै बस्दिनँ। यो घरको नोकर्नी भएँ म। यो घरको म नोकर्नी हो। अब मैले भात पकाउनु रे।
अब आफ्नै घरमा खाना पकाउँदा पनि नोकर्नी बनिन्छ र? जाऊ भात पकाऊ, कस्तो भोक लागेको छ मलाई।
सक्दिनँ म।
अब भातै पकाउन नसक्नेले किन यहाँ बस्नु? आफ्नो झोला सोला बोकेर बाटो लाए हुन्छ।
तपाईँ को हो? मलाई निस्केर जा भन्ने? दाजुको भरमा जिन्दगी चलाउनेको यत्रो हिम्मत?
तेरो चाहिँ कत्रो हिम्मत, सम्झा तेरो स्वास्नीलाई, नत्र
नत्र के बुवा, के गर्नुहुन्छ? के गर्नुहुन्छ? नगर्न पर्ने काम त गरिसक्नुभयो त।
त मेरो छोरा र तेरो म बाउ भन्ने कुरा बिर्सिन बाध्य हुन्छु म। हिँड प्रकाश भित्र।
यत्रो अपमान सहेर बस्नुभन्दा त मर्नै बेस।
चुप लाग न तिमी पनि। यो सब त्यो देउतीले गर्दा भएको हो। अब म चुप लाएर बस्छु।
तपाईँ कि प्यारी बुहारीले मेरो हातबाट चाबी खोसी, तपाईँलाई अलिकति पनि दुःख लागेन?
दुःख त त्यति बेला लाग्थ्यो जतिखेर त्यो चापी गलत व्यक्तिको हातमा पर्थ्यो, तर अहिले घरको चाबी सही मान्छेको हातमा परेको छ। म त खुसी छु, तँ पनि खुसी हुन सिक।
सुन्यौ, तिम्रो बाउआमा हो कि को? जन्म दिने बाउआमाको व्यवहार यस्तो हुन्छ? हुँदैन।
जसले मलाई यो हालतमा पुर्यायो नि त्यसले छाड्छ घर। अब
तिम्रो मतलब?
मेरो मतलब सायद यो कुरा अहिले नै मैले कसैलाई भन्नु ठिक हुँदैन। यतिकै पनि मेरो जिन्दगीमा उथलपुथल कम छैन। सबैलाई आफ्नो मनको कुरा र योजना सुनाउन थाले भने काम बन्ने होइन, झन बिग्रन सक्छ। केही कुरा समय नआउन्जेलसम्म आफ्नै मनभित्र राख्नु नै उचित होला।
के सोच्नु भएको?
केही पनि होइन, जाऊ तिमी भान्साको काम गर।
भान्साको काम?
हो प्रिया, बुहारी भएपछि घरको काम गर्नुपर्छ। त्यसै पनि घरको माहौल बिग्रिँदै गएको छ। जे नहुनु थियो त्यो त भइसक्यो। अब देउतीसँग मिलेर बस।
तिमी यति चाँडै परिवर्तन हुन्छौ भनेर मैले सोचेको थिइनँ।
नसोचेकै कुराहरू जीवनमा आउँछ प्रिया, जसरी अहिले देउती आई। प्रिया, तिमीलाई थाहा छ त, घरको चाबी देउतीको हातमा छ। उसलाई अब रिसले होइन, मायाले आफ्नो बनाउनु पर्छ।
तिम्रो मतलब अब तिमी देउतीको नजिक हुने?
समय र परिस्थितिले मानिसलाई कति बेला कहाँ पुर्याउँछ भन्ने कुरा थाहा हुँदैन प्रिया।
तेरो पहिले ठिक भन्नु, समय र परिस्थितिले मान्छेलाई कहाँसम्म पुर्याउँछ भन्ने कुरा नि अब थाहा पाउँछस् तैँले। हिजोसम्म तेरो पोइ मेरो थियो, आज तेरो भएको छ, फेरि भोलि कसको हुन्छ थाहा छैन। पाप धुरीबाट कराउँछ, यो कलियुग हो, हेर्दै जा। मेरो श्रीमान खोसेर सुखैसँग जिन्दगी बिताउँछु भनेर आएकी थिइस् छैन, तर मलाई रुवाएर त कहिले खुसी हुन सक्दिनस्। तैँले चाहेर पनि एक दिन तँलाई मेरो आँसु लाग्नेछ। अनि अर्को एउटा कुरा सुन, मलाई चोरीको आरोप लागेको छ, म निर्दोष छु भन्ने कुरा तँलाई पनि थाहा छ। जसले मेरो जिन्दगीमा दाग लगायो त्यसको हिसाब किताब गर्न बाँकी नै छ। हेर्दै जा, सत्य कहिले डग्दैन अनि झुटो कहिले टिक्दैन।
भने त बाउले घर आउँदैन रे?
बुवाले त फोन उठाउनु भएन, आमाले चाहिँ फोन उठाएको थिइन्।
के भनिन् त? रुन थालिन् होला होइन? फोन गर्नै हुँदैन, अघि झरिहाल्छ आँसु।
बुढाबुढी भएर ल्याएपछि त झर्ने नै आँसु रहेछ नि बिनु नानी। हाम्रो माले भन्नुभएको बुढाबुढी भएर ल्याएपछि धन होइन, छोराछोरीको माया खोज्छ रे मनले, गरेर ल्याउनुपर्छ नि बिनु नानी। कर्मको बाटो घुमिफिरी पछि आफ्नै डेरामा आइपुगेर ल्याउँछ होइन कुमार भाइ?
हो दाइ हो।
के को हो नि, त्यत्रो डोमिनेट गरेको बुझ्दैनौ? मान्छे जस्तो मोटो बुद्धि पनि त्यस्तै छ भने।
ल ल कुमार भाइ, मैले त मनमा लागेको कुरा मात्रै भनिदिएको हो, तिमीहरूले मेरो कुराले झगडा नगरेर नबस, मिलेर बसेर ल्याऊ।
गाउँभरि सबै घरका कुरा काट्दै हिँडेका छन्, हामीले त जति गरे पनि जस पाउँदैनौँ भने। कसरी घोचेर भन्यो बुझेनौ त्यति?
कति चाहिँ रिस उठेको यो आइमाईलाई।
धिक्कार छ, त्यत्रो प्लान गरेर त्यसलाई यो घरबाट निकाल्यौ, आखिर केही पनि भएन।
भाग्यले पनि साथ दिएन साला। त्यसलाई त्यत्रो मेहनत गरेर पैसा चोरीको आरोप लगाएर घरबाट निकाल्यौँ, तर के भयो? केही भएन। त्यो फेरि फर्केर यही घरमा आइस सानीमा।
अस्ति त खुब सान दिएर बोल्थ्यौ त, welcome छ त्यसलाई यो घरमा भनेर। अहिले त्यो देउती आएपछि हरेस खाकी?
म त्यति कमजोर छैन सानीमा, सधैँभरि भाग्यले साथ त्यसलाई दिँदैन। म जसरी भए पनि त्यसलाई यो घरबाट निकालेरै छाड्छु।
ठिक भन्यौ तिमीले, त्यसलाई यो घरबाट जसरी भए पनि निकाल्नै पर्छ। म त्यो घरमा कोही पनि सुख शान्तिले बसेको देख्न सक्दिनँ, विशेष गरी मेरो आफ्नै दिदी। त्यसले त बिर्सेकी होली, तर मैले बिर्सेकी छैन त्यो दिनको पीडा। मलाई दुःख परेको बेला त्यसको शरणमा पर्दा साथ सपोर्ट गर्ने ठाउँमा त्यसले मलाई अपमान गरेकी छे। मलाई पैसा छैन भनेर मेरै आँखाको अगाडि अरूलाई ब्याजमा पैसा दिए। मेरो त्यति बेला मन कस्तो भएको थियो होला। त्यही भएर प्रिया, मेरो साथ सपोर्ट तिमीलाई जिन्दगीभरि छ। अब तिमीले त्यो घरलाई तोड।
त्यो घरलाई मात्रै होइन सानीमा, गोपाललाई पनि। जसरी मलाई त्यसले धोका दियो, त्यसलाई म त्यसरी नै धोका दिनेछु। वर्षौँदेखि त्यसले मेरो शरीरसँग खेल्यो, तर सिउँदो भने अर्कैको भर्यो। सानीमा, म यो घरमा त्यसको कान्छी स्वास्नी भएर आएको होइन, त्यसलाई बर्बाद पार्न आएको हो।
भाउजू, यसरी एक्लै बसेर धेरै तनाव नलिनुहोस्। तनाव लिएर के गर्नु, जस्तो पर्छ त्यस्तै टर्छ भनेर सोच राख्नुपर्छ। मलाई त हजुर फर्केर आउनुहुन्न कि भनेर एकदम डर लागिरहेको थियो, तर हजुर फर्केर आउनुभयो, म त असाध्यै खुसी लागेको छ।
बाबु, एउटा कुराको चाहिँ मलाई एकदमै तनाव भएको छ। कतै मैले घरको चाबी लिएर गल्ती त गरिनँ?
छैन भाउजू, तपाईँले जे गर्नुभयो नि एकदम ठिक गर्नुभयो। अनि अर्को कुरा, अब तपाईँहरूमा मिलेर जसले पैसा चोर्याएको छ नि त्यसलाई पत्ता लगाएर छोड्नुपर्छ।
चिन्ता नगर्नुहोस् भाउजू, सत्य कहिले पनि हराउँदैन र झुटो कहिले पनि टिक्दैन। चिन्ता नगर्नुहोस् भाउजू, अरूले जे जस्तो भने पनि जस्तो व्यवहार गरे पनि हामी छौँ तपाईँको साथमा। त्यही भएर केही पनि पिर नमान्नुहोस्। अब आमाको त के कुरा गर्नु, कसैले अलिकति मिठो खान्थ्यो कि त्यतै लोभिनुहुन्छ। कुन बाटो सही हो कुन बाटो गलत हो आफैले छुट्न सक्नुहुन्न। त्यही भएर आमाको कुरामा केही पनि चिन्ता नगर्नुहोस्।
आमाको कुराको त चित्त दुखेको छैन बाबु, तर म चाहन्छु आमाले सही र गलत छुट्याउन सक्नुहोस्। त्यो प्रियाको हातमा चाबी पर्दाखेरि हाम्रो घर सर्वनाश हुन्थ्यो बाबु। त्यही भएर पनि त्यो चाबी मैले लिएको, तर आमाको अगाडि चाहिँ म दोषी नै भएँ फेरि।
बुबालाई हेर्नु त, तपाईँ आउने बित्तिकै कति खुसी हुनुभयो। अझ तपाईँले आमाको हातबाट चाबी लिँदाखेरि पनि तपाईँलाई के भन्नुभयो त?
बुवा त चाबी लिँदा खुसी हुनुभयो, तर आमाको अगाडि म फेरि दोषी भएँ।
भाउजू, यी कुराहरू छोडिदिनुहोस्। भोलिका दिनमा को दोषी हो भनेर थाहा पाएपछि त्यहाँबाट मात्र आमाको आँख खुल्छ। त्यसपछि त सबै कुरा छर्लङ्ग हुन्छ नि। अब केही पनि चिन्ता नगरिकन चुपचाप सुत्नुहोस्। रात पनि परिसक्यो, म पनि गएर सुत्छु।
हस् बाबु, हस्।
ल सुत्नु है त।
हेर न, मालिकनी भएर बसेकी छे, कम्मरमा चाबी झुन्डाएर यहाँ मलाई भने नोकर्नी बनाएकी छे।
खुरुक्क जानुहोस्, त्यहाँ ठिङ्ग नउभिनुहोस्। तपाईँकी प्यारी बुहारी चाहिँ खोइ नै, दुईजना भएर एक एक भारी घाँस लिएर आउनुहोस्। खाना त्यतिकै आउँछ। सुन्नु भएन आमा, तपाईँकी प्यारी बुहारी र तपाईँ भएर एक एक भारी घाँस लिएर आउनु भनेको घाँस काट्ने मात्रै काम होइन, घरमा अरू धेरै कामहरू छ। मिलमा धान पुऱ्याउनु छ, सोतर हाल्नु छ गाईबस्तुलाई। तपाईँकी प्यारी बुहारीलाई छिटो बोलाउनुहोस् अनि खुरुक्क जानुहोस्। सोचे झैँ जिन्दगी रहेनछ।
आमा, अब हामी यसरी नोकर्नी भएर कति दिन बस्ने? केही गर्नुपर्छ, सोच्नुहोस्। त्यसले घरको चाबी हडपी भन्दैमा हामीलाई यसरी नोकर्नी बनाउन मिल्छ?
के गर्नु त, ससुरा र देवर त्यसकै पक्षमा उभिएका छन्। जे गर्नु एउटा चाबीको झुत्तुले गरौँ। त्यसको साथमा भएको चाबी मेरो हातमा मात्रै परोस् न, मैले जानेको छु। गधालाई जस्तो दलाउँछु मैले। त्यसको जगटामा आगो लाउन सकिनँ भने त मलाई बाउले जन्मको छोरी नै होइन।
आमा, यहाँ आएर पो गोठमा आनन्दले मेरो कुरा काटेर बसिराख्नु भएको छ। अब कहाँ जानुभयो भनेको त यहाँ गोठमा आएर मेरो कुरा पो काटेर बसिराख्नु भएको रहेछ। होइन ए आमा, तपाईँको बुद्धि अहिलेसम्म नपलाएको देख्दा चाहिँ मलाई दुःखै लागेर आउँछ। अब ऊ बेला पनि एउटी बुहारीलाई काखा अर्कीलाई पाखा नगर्नु भएको भए आज यो दिन आउँथ्यो? आउँदैन थियो आमा।
देउती दिदी, 200-300 रुपियाँ पैसा दिनु न, सेम्पू सकिएको थियो।
सेम्पू सिद्धिएको थियो 300-400 अरे, कहाँबाट ल्याएर दिनु मैले 300-400? अब यो हातमा चाबी झुन्डेपछि त्यत्तिकै छ, व्यवहार गर्नु परेन मैले। नुन भुटुन टार्नलाई कति गाह्रो छ। फेरि एउटा कुरा कान खोलेर सुन्ने त, भरे लोग्नेलाई फकाएर चाहिँ पैसा नदिनु देउती दिदीलाई भन्लिस् नि। घर व्यवहार त त्यतिकै चल्दैन नि, पैसा चाहिन्छ नि घर व्यवहार चलाउनलाई। कुरा लाउन थालिस् भने फेरि भोकै बस्लिस् है, विचार गर। अब त्यही खोज्न आएकी होस्, यत्रो ठुलो भाग खान पाइन्छ भनेर सौता बनेकी थिइस्, खाइस् ठुलो भाग।
देउती, तैँले मलाई यस्तो गर्न सक्दिनस्।
प्रिया,
राज, तिमी यहाँ किन आएको? तिमी यहाँबाट गइहाल त, म यहाँ एक्लै बसेको छु र म मेरो श्रीमानसँग बस्छु।
श्रीमान, वाह, यति धेरै माया। हिजोसम्म म बिना बाँच्न नसक्ने थियौ। पागल प्रेमी हो म तिम्रो, मलाई धोका दिने कहिले पनि नसोच।
म तिमीसँग पछि कुरा गर्छु। मेरो बिहे भइसकेको छ, मेरो पनि इज्जतको ख्याल गर न।
इज्जत? इज्जत? हिजोसम्म तिमीलाई मेरो अङ्गालोमा रमाउँदा तिमीलाई इज्जतको मतलब भएन? त्यति बेला तिम्रो इज्जत कहाँ थियो?
तिमीलाई थाहा छ त, म पनि तिमीलाई माया गर्छु, तर अहिलेको अवस्था बुझ न। गोपाल जतिखेर पनि आइपुग्न सक्छ। तिम्रो एक जिद्दीले हाम्रो भविष्य र वर्तमान अन्यलमा पर्न सक्छ।
ठिक छ, अहिले म जान्छु, तर मलाई धोका दिने सोच कहिले नबनाउनु फेरि।
यो पागल छ, यसलाई मैले यहाँबाट जसरी भए पनि पठाउनै पर्छ। यदि यो यहाँ आएको कसैले थाहा पायो भने मैले गोपालसँग बिहे गरेको बेकार हुन्छ। यसलाई म माया गरेको नाटक गर्छु, त्यसपछि मात्रै यो यहाँबाट जान्छ, नत्र मेरो कुरा बिग्रिन्छ।
के सोच्न लाग्यो बेबी?
हाम्रै बारेमा सोच्दैछु, केही समय पर्ख न। तिमी अहिले यहाँबाट जाऊ, अनुकूल वातावरण मिलाएर फोन गर्छु अनि भेटौँला।
Take care baby.
गाउँमै आएछ साले। हुन त यो गाउँमा आउनु पनि मेरो लागि फाइदाकै कुरा हो।
पक्कै पनि यसको यो केटासँग केही न केही सम्बन्ध हुनै पर्छ। म यो कुरा जसरी भए पनि पत्ता लगाउँछु। के थाहा घरबाट पैसा चोरेर यसले यही केटालाई दिएकी थिए कि।